दिमागलाई तेज बनाउन के खाने, के नखाने? कहिलेकाहीँ तपाईलाई पनि लाग्दैन किन कोही मानिसको दिमाग असाधारण रूपमा तेज हुन्छ भने केही मानिसको भने त्यस्तो हुँदैन? के तपाईलाई थाहा छ कि तपाईले खाने आहारले पनि दिमागको कार्यक्षमता बढाउन सक्छ? केही खाना जसले हाम्रो दिमागलाई तेज बनाउँछ र केही खाना जसले हाम्रो दिमागको कार्यक्षमतामा असर पुर्याउँछ। हामी सबैलाई दिमाग तेज बनाउने इच्छा हुन्छ, चाहे त्यो काममा उत्कृष्टता प्राप्त गर्न होस्, अध्ययनमा राम्रो गर्न होस् वा दैनिक जीवनमा स्मार्ट निर्णय लिन होस्। तर के हामीले कहिल्यै सोच्यौं कि हाम्रो आहारले यसमा कति महत्त्वपूर्ण भूमिका खेल्छ? अब तपाईलाई यो जान्न मन लागेको हुन सक्छ कि कुन खानाले कसरी हाम्रो दिमागलाई असर गर्छ। के हाम्रो दैनिक जीवनको तनावले पनि हाम्रो दिमागको कार्यक्षमतामा प्रभाव पार्छ? के तपाईले कहिल्यै सोच्नु भएको छ कि हाम्रो मनोवृत्तिले पनि हाम्रो दिमागको कार्यक्षमता बढाउँछ? यी प्रश्नहरूको उत्तर खोज्दा तपाईले पाउनुहुनेछ कि दिमागको कार्यक्षमता धेरै कुरामा निर्भर गर्दछ। हामीले खानेकुराबाट पोषक तत्त्व प्राप्त गर्ने तरिकाले दिमागको स्वास्थ्यमा प्रभाव पार्न सक्छ। साथै हाम्रो मानसिक स्वास्थ्य र मनोवृत्तिले पनि दिमागको कार्यक्षमतामा सुधार गर्न महत्त्वपूर्ण छ। तपाईलाई यो भिडियोले निश्चय नै प्रेरित गर्नेछ, त्यसैले कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। धैर्यसँग भिडियोलाई अन्त्यसम्म हेर्नुहोस्। हामी विषयवस्तुलाई गहिराईसम्म लिएर निचोडमा पुग्नेछौँ। आउनुहोस् सुरु गरौँ। दिमाग तेज बनाउनका लागि हाम्रो आहारमा ध्यान दिनु अत्यन्तै महत्त्वपूर्ण छ। मस्तिष्कको कार्यक्षमता हाम्रो दैनिक जीवनको आधार हो र यो विभिन्न कारणले प्रभावित हुन सक्छ। हाम्रो खानाको गुणस्तरले न्युरोनहरू बीचको सम्पर्क, सर्कुलेसन र मस्तिष्कको संरचनामा प्रत्यक्ष रूपमा प्रभाव पर्छ। के खाने? दिमाग तेज बनाउनका लागि हामीले खानेकुरा विशेष किसिमको हुनुपर्छ। सही आहारले मात्र हाम्रो शारीरिक स्वास्थ्यमा मात्र नभई मानसिक स्वास्थ्यमा पनि महत्त्वपूर्ण भूमिका खेल्छ। स्वस्थ आहारले दिमागलाई आवश्यक पोषक तत्त्व प्रदान गर्छ, जसले गर्दा दिमागको कार्यक्षमता बढ्छ र मानसिक स्फूर्ति रहन्छ। Omega 3 fatty acid. Omega 3 fatty एसिडले हाम्रो मस्तिष्कको कार्यक्षमतामा सुधार गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। यसले न्युरोनहरू बीचको सम्पर्कलाई सुधार गर्ने र न्युरोन्सको कार्यक्षमता बढाउने काम गर्छ। विशेष गरी सालमन, टुना र अन्य माछा तथा माछाको तेलमा पाइने ओमेगा 3 फ्याटी एसिडले दिमागलाई तेज बनाउन मद्दत गर्छ। विभिन्न अध्ययनहरूले देखाएका छन् कि ओमेगा 3 फ्याटी एसिडले मस्तिष्कको संरचना र कार्यप्रणालीमा सकारात्मक प्रभाव पार्छ। यो विशेष गरी स्मरण शक्ति, ध्यान र कनेक्टिभिटीहरूमा सुधार ल्याउन मद्दत पुर्याउँछ। त्यसैले नियमित रूपमा ओमेगा 3 फ्याटी एसिड युक्त खाना खानु बुद्धिमानीपूर्ण निर्णय हुनेछ। ब्लूबेरी। ब्लूबेरी एउटा उत्कृष्ट फल हो जसले दिमागको कार्यक्षमतामा सुधार ल्याउन महत्त्वपूर्ण भूमिका खेल्छ। ब्लूबेरीमा उच्च मात्रामा एन्टिअक्सिडेन्ट्स पाइन्छ जसले दिमागको कोषहरूलाई हानिकारक तत्त्वहरूबाट बचाउँछ। एन्टिअक्सिडेन्ट्सले दिमागको कोषहरूको संरक्षण मात्र गर्दैन, तर यसले न्युरोनहरू बीचको सम्पर्क सुधार गर्न मद्दत गर्छ। विभिन्न अनुसन्धानहरूले देखाएको छ कि ब्लूबेरीको नियमित सेवनले स्मरण शक्ति, ध्यान र अन्य कन्जेन्टिभ एबिलिटीहरूमा सुधार ल्याउन सक्छ। बेसार। बेसार एक प्राकृतिक औषधि हो जसले हाम्रो दिमागको स्वास्थ्यलाई सुधार गर्न मद्दत गर्छ। बेसारमा पाइने मुख्य सक्रिय तत्त्व कर्कुमिन हो जसले दिमागको सुजन कम गर्छ। सुजन कम हुँदा दिमागको कोषहरूको स्वास्थ्य सुधार हुन्छ र नयाँ कोषहरूको निर्माण प्रोत्साहित हुन्छ। कर्कुमिनले दिमागको कार्यक्षमता बढाउन र मानसिक स्वास्थ्यलाई सुधार गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। विभिन्न अध्ययनहरूले देखाएका छन् कि कर्कुमिनले स्मरण शक्ति, ध्यान र कन्जेनिटिभ एबिलिटीहरूमा सुधार ल्याउँछ। यसले दिमागलाई तेज बनाउनका लागि हामीले बेसारलाई हाम्रो आहारमा समावेश गर्नु आवश्यक छ।
ब्रोकाउली। ब्रोकाउली एक अत्यन्तै पोषक तत्त्वले भरिएको तरकारी हो, जसले दिमागको कार्यक्षमता सुधार्न मद्दत गर्छ। ब्रोकाउलीमा उच्च मात्रामा एन्टिअक्सिडेन्ट्स र भिटामिन के पाइन्छ, जसले दिमागको कोषहरूको स्वास्थ्य सुधार गर्छ। एन्टिअक्सिडेन्ट्सले दिमागलाई हानिकारक तत्त्वहरूबाट बचाउँछ र कोषहरूको संरक्षण गर्छ। भिटामिन केले न्युरोनहरूको सम्पर्क सुधार गर्न मद्दत गर्छ, जसले गर्दा दिमागको कार्यक्षमता वृद्धि हुन्छ। विभिन्न अध्ययनहरूले देखाएका छन् कि ब्रोकाउलीको नियमित सेवनले कग्निटिभ एबिलिटीहरूमा सुधार ल्याउन सक्छ। फर्सीको बिया। फर्सीको बिया एक अत्यन्तै पौष्टिक खानेकुरा हो, जसले दिमागको स्वास्थ्यलाई सुधार गर्न मद्दत गर्छ। फर्सीको बियामा जिङ्क, म्याग्नेसियम, आइरन र कपर जस्ता महत्त्वपूर्ण खनिजहरू पाइन्छन्, जसले दिमागलाई आवश्यक पोषक तत्त्व प्रदान गर्छ। यी खनिजहरूले दिमागको कार्यक्षमता सुधार्न र न्युरोनहरूको स्वास्थ्यलाई बनाएर राख्न मद्दत गर्छ। विभिन्न अध्ययनहरूले देखाएका छन् कि फर्सीको बियाको नियमित सेवनले स्मरण शक्ति, ध्यान र अन्य कग्निटिभ एबिलिटीहरूमा सुधार ल्याउँछ। त्यसैले दिमाग तेज बनाउनका लागि हामीले फर्सीको बियालाई हाम्रो आहारमा समावेश गर्नु आवश्यक छ। के नखाने? दिमागको कार्यक्षमता बढाउनका लागि के खाने भन्ने कुरालाई ध्यान दिनु जति महत्त्वपूर्ण छ, त्यति नै महत्त्वपूर्ण छ के नखाने भन्ने कुरामा पनि ध्यान दिनु। केही खानेकुरा हाम्रो मस्तिष्कको स्वास्थ्यमा प्रतिकूल प्रभाव पार्न सक्छ। यी खाना नियमित रूपमा सेवन गर्दा दिमागको कार्यक्षमता घट्न सक्छ र मानसिक स्फूर्ति कम हुन सक्छ। प्रशोधित खाना। प्रशोधित खाना जस्तै फास्ट फुड र स्न्याक्स हाम्रो स्वास्थ्यका लागि हानिकारक छन्। यस्ता खानामा ट्रान्स फ्याट, चिनी र नुनको अत्याधिक मात्रा हुन्छ। ट्रान्स फ्याटले हाम्रो रक्तवाहिनीहरूमा अवरोध ल्याउँछ, जसले गर्दा रक्त सञ्चारमा बाधा पुग्छ र दिमागमा आवश्यक अक्सिजन र पोषक तत्त्वहरू पुग्दैन। अध्ययनहरूले देखाएका छन् कि यस्ता खानाहरूको अत्याधिक सेवनले अल्जाइमर र डिमेन्सिया जस्ता समस्याहरू निम्त्याउन सक्छ। त्यसैले दिमागको स्वास्थ्यलाई कायम राख्न प्रशोधित खाना टाढा राख्नु नै उचित हुनेछ। चिनी। चिनीको अत्याधिक सेवनले हाम्रो मस्तिष्कमा नकारात्मक प्रभाव पर्छ। चिनीले हाम्रो दिमागको कार्यक्षमता घटाउने, स्मरण शक्ति कमजोर बनाउने र एकाग्रता कम गर्ने कार्य गर्दछ। चिनी र नुनको अत्याधिक सेवनले दिमागको कोषहरूमा सुजन निम्त्याउँछ, जसले अन्य कग्निटिभ एबिलिटीमा ह्रास ल्याउँछ। विभिन्न अध्ययनहरूले देखाएका छन् कि चिनीको अत्याधिक सेवनले मस्तिष्कको संरचना र कार्यप्रणालीमा नकारात्मक प्रभाव पार्न सक्छ। चिनीको सेवन कम गर्दा मात्र दिमागको कार्यक्षमता सुधार्न सकिन्छ। त्यसैले दिमाग तेज बनाउनका लागि चिनीको सेवनलाई नियन्त्रणमा राख्नु आवश्यक छ। अल्कोहल। अल्कोहलको अत्याधिक सेवनले हाम्रो मस्तिष्कको स्वास्थ्यलाई गम्भीर रूपमा क्षति पुर्याउँछ। अल्कोहलले दिमागको कोषहरूलाई नष्ट गर्छ र न्युरोनहरूको सम्पर्कलाई बाधा पुर्याउँछ। यसले गर्दा स्मरण शक्ति, ध्यान र अन्य कग्निटिभ एबिलिटीहरूमा ह्रास आउँछ। लामो समयसम्म अत्याधिक अल्कोहल सेवन गर्दा अल्जाइमर, डिमेन्सिया र अन्य मानसिक समस्याहरूको जोखिम बढ्छ। अल्कोहलले दिमागको कार्यक्षमता घटाउने र मानसिक स्फूर्ति कम गर्ने कार्य गर्दछ। त्यसैले दिमागको स्वास्थ्यलाई कायम राख्नका लागि अल्कोहलको सेवनलाई सीमित गर्नु महत्त्वपूर्ण छ। वास्तविकता। एल्बर्ट आइन्स्टाइन, जसलाई संसारकै सबैभन्दा तेज दिमाग भएको व्यक्ति मानिन्छ, उनी आफ्नो आहारमा विशेष ध्यान दिन्थे। उनले केवल सैद्धान्तिक भौतिक शास्त्रमा मात्र नभई आफ्नो स्वास्थ्यमा पनि उत्तिकै ध्यान दिन्थे। उनी हरियो तरकारी, फलफुल र न्यून मात्रामा मासु खाने गर्थे। आइन्स्टाइन्सले आफ्नो आहारमा सन्तुलन कायम गर्न हरियो पत्तेदार तरकारी, फलफुल र प्रोटिनको स्रोतको रूपमा थोरै मात्रामा मासु समावेश गर्थे। उनी ओमेगा-3 फ्याटी एसिड पाइने माछा र माछाको तेल जस्ता खानेकुरा सेवन गर्थे, जसले न्युरोनहरूको सम्पर्क सुधार गर्न मद्दत गर्थ्यो।
एल्बर्ट आइन्स्टाइनले आफ्नो दिमागलाई तेज बनाउनका लागि सन्तुलित आहारको महत्त्व बुझ्थे। उनलाई थाहा थियो कि दिमागको उच्च कार्यक्षमता कायम राख्नका लागि पोषक तत्त्वहरूको सही मात्रा आवश्यक छ। त्यसैले उनी दिनको सुरुवातमा ओमेगा-3 फ्याटी एसिड्स युक्त खाना खाने गर्थे। माछाको जस्तै सैल्मन, टुना र माछाको तेलले मस्तिष्कको संरचना र कार्यप्रणालीमा सकारात्मक प्रभाव पार्थ्यो। तपाईले पनि आफ्नो दिमागलाई तेज बनाउन केही साधारण परिवर्तनहरू गर्न सक्नुहुन्छ। वैज्ञानिकहरूले गरेको विभिन्न अनुसन्धानहरूले देखाएका छन् कि सही आहारले मस्तिष्कको कार्यक्षमता सुधार गर्न सक्छ। उदाहरणका लागि ओमेगा-3 फ्याटी एसिड्स, एन्टिअक्सिडेन्ट्स र भिटामिन्सले दिमागको स्वास्थ्यलाई सुधार गर्न मद्दत गर्छ। यदि तपाईले आफ्नो आहारमा यी पोषक तत्त्वहरू समावेश गर्न सक्नुहुन्छ भने तपाईले पनि आफ्नो दिमागलाई तेज बनाउन सक्नुहुन्छ। दिमाग तेज बनाउनका लागि तपाईले नियमित रूपमा हरियो तरकारी, फलफूल र प्रोटिनयुक्त खाना खानुपर्छ। यसका साथै प्रशोधित खाना, चिनी र अल्कोहल जस्ता हानिकारक खानेकुराहरूको सेवनलाई सीमित गर्नु आवश्यक छ। यसरी सन्तुलित आहारको माध्यमबाट तपाईले आफ्नो मानसिक स्वास्थ्यलाई सुधार्न सक्नुहुन्छ र दिमागको कार्यक्षमता बढाउन सक्नुहुन्छ। मलाई विश्वास छ कि यदि हामी हाम्रो दैनिक आहारमा सही खानेकुरा समावेश गर्छौँ भने हाम्रो दिमागको कार्यक्षमता वृद्धि हुन्छ। तर केवल खानेकुरामा मात्र ध्यान दिनु पर्याप्त छैन। हामीले शारीरिक व्यायाम, पर्याप्त निद्रा र मानसिक स्वास्थ्यको पनि ख्याल गर्नुपर्छ। सही आहारले दिमागलाई आवश्यक पोषक तत्त्वहरू प्रदान गर्छ भने शारीरिक व्यायामले रक्त सञ्चार सुधार गर्छ र दिमागलाई अक्सिजन पुर्याउँछ। पर्याप्त निद्राले दिमागलाई आराम र पुनर्स्थापना गर्न मद्दत गर्छ, जसले गर्दा स्मरण शक्ति र कग्निटिभ एबिलिटीहरूमा सुधार आउँछ। साथै मानसिक स्वास्थ्यलाई सुदृढ बनाउन ध्यान, योग र सकारात्मक सोचको अभ्यास गर्नुपर्छ। यी सम्पूर्ण उपायहरू अपनाएर मात्र दिमागको सम्पूर्ण कार्यक्षमता वृद्धि गर्न सकिन्छ। निष्कर्ष। दिमाग तेज बनाउनको लागि खाने र नखाने कुराहरूको बारेमा थाहा पाउँदा हामीले हाम्रो दैनिक जीवनमा केही साधारण परिवर्तनहरू गर्न सक्छौँ। ओमेगा-3 फ्याटी एसिड्स, ब्लुबेरी, बेसार, ब्रोकाउली र फर्सीको बिया जस्ता खानाले दिमागको कार्यक्षमता सुधार गर्न मद्दत गर्छ भने प्रशोधित खाना, चिनी र अल्कोहल जस्ता कुराहरूले हाम्रो दिमागलाई हानि पुर्याउँछ। अन्ततः यो सबै तपाईको हातमा छ। आफ्नो आहारमा सुधार गरेर तपाईले आफ्नो दिमागलाई तेज बनाउन सक्नुहुन्छ। तर के तपाई तयार हुनुहुन्छ यो परिवर्तनको लागि? आफ्नो स्वास्थ्य र भविष्यको लागि आजैबाट सही निर्णय लिनुहोस्। तपाईले सानो परिवर्तनले पनि ठूलो प्रभाव पार्न सक्छ भन्ने कुरा महसुस गर्नुहुनेछ। भिडियो अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। यदि तपाईले हाम्रो च्यानललाई अझै सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।